अर्को कुरा, मैले भ्लग बनाउनु थिइनँ तर पनि मैले यसो सम्झेँ, भ्लग भनेको चाहिँ कस्तो हुन्छ भने नि तपाईँको मेमोरिज हुन्छ क्या।
So guys, welcome back to my channel. धेरै पछाडि भिडियो बनाएँ अनि म सक भइरहेको छु अझै पनि कि बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ भनेर होइन। अनि आज बनाउनुको कारण पनि छ, भनौँ न सिधै। अहिले चाहिँ बिहानको 4 बज्यो, किनभने अहिले चाहिँ म केही पनि गरेको छैन, आजभोलि केही पनि गरेको छैन। कोठामा बस्यो, स्कुल गयो, आयो होइन। अब मेरो एक्जाम पनि छ। अनि हिजो म 2 बजे बार्सा भर्सेस रियल बेटिसको गेम हेरेर यहाँको दिउँसोको 2 बजेतिर सुतेँ। इन्टर मायामीको फाइनल हेर्नु लागेको थिएँ तर सुतेँ म होइन। अनि सरी, आँखामा कचेराहरू के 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 हुनसक्छ, मुख पनि धोएको छैन, ब्रस पनि गरेको छैन, खाना पनि हिजोदेखि खाएको छैन। किन भन्नुहुन्छ भने एक्लै बसेको उयो नै यही हो क्या, खाना पनि टुङ्गोमा हुँदैन, केही पनि हुँदैन, केही पनि। ओठेर हेर्नु न, सबै फुटिरहेछ, सबै ओठेर फुटिरहेछ। म त पागल हुन्छ होला, म त त्यस्तो लागिसक्यो, पागल हुन मात्र बाँकी छ अब होइन। अनि अहिले बिहानको 4:30 भयो होइन, बिहानको 4:30। हे सिरी, सायद भिडियो गरेँ होला, त्यही भएर हे सिरी भनेर कति बज्यो भनेर सोध्नु लागेको थिएँ। अनि त्यस पछाडि त्यही हो, अब अहिले यसो उठिरहेको छु, खानासाना पकाएर खान्छु ओर्छु होइन, माम खान्छु, 2 PM छ होइन। अब त्यही हो, एक्लै बस्दाखेरि तपाईँलाई पनि सबै नै थाहा नै छ। अनि अहिले चाहिँ भिडियो किन बनाएको भने खास गरी आज चाहिँ मेरो एपोइन्टमेन्ट थियो, कहाँनिर भने बोस्टनमा जानुपर्ने थियो। म चाहिँ बोस्टनदेखि 2 our यतानिर बस्छु, गाडीमा जाँदाखेरि पनि 2 our लाग्छ होइन। बोस्टनमा जानुपर्ने थियो। गेस what, बोस्टनमा जानुपर्ने थियो तर मसँग बोस्टनमा जाने पैसा छैन होइन। किन जानुपर्ने थियो भने अहिले जुन यो वर्ल्ड कप आउनु लागेको छ यहाँनिर, यहाँ बोस्टनमा नै I think दुईवटा हो कि कतिवटा गेम हुन्छ हो, त्यो गेमको लागि भोलिन्टियर्सको लागि मैले एप्लाई गरेको थिएँ। अनि म पास भएको थिएँ, म इन्टरभ्यूसम्म पुगेको थिएँ। भोलिन्टियर्स भनेको चाहिँ कस्तो भने तपाईँको त्यहाँ पास भएर काम गऱ्यो भने पनि पैसा दिँदैन है, यति कुरा चाहिँ याद राख्नु होला होइन। अनि त्यस पछाडि अनि भोलि मेरो इन्टरभ्यू थियो, अनि अब जानुको लागि पैसा नै छैन होइन। अनि हो त्यही भएर चाहिँ हो, खास कुरा भन्नुपर्दा जानुको लागि पैसै छैन, गरिब भइरहेको छु, के के छ के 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 त्यो पछि भनौँला। अहिले चाहिँ यसको लागि मात्र भ्लग बनाएको होइन। सायद आज दिउँसो चाहिँ म भ्लग बनाउँछु होला, किनभने मैले आज दिउँसो धेरै पढ्नुपर्ने छ मैले, किनभने भोलि मेरो एक्जाम छ मन्डे, मेरो पाइथनको एक्जाम छ, अनि पढ्नुपर्ने हुन्छ, कोडिङहरू यसो सिक्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ होइन। म त्यही भन्न चाहन्छु। अनि अहिले चाहिँ म खानासाना बनाएर खान्छु ओर्छु।
सो गाइज, म चाहिँ रुमबाट निस्किसकेँ होइन। रुमबाट निस्केर अब चाहिँ बस स्टप जाँदैछु, अलिकति परतिर देख्नु। आज चाहिँ 6 बजिरहेछ, तर आज चाहिँ अलिकति धुम्म भइरहेछ, अलिकति अँध्यारो अँध्यारो जस्तो भइरहेछ, त्यही भएर मैले फ्ल्यास लाइट गरिरहेको छु मेरो क्यामेराको। अनि अर्को कुरा, मैले भ्लग बनाउनु थिइनँ तर पनि मैले यसो सम्झेँ, भ्लग भनेको चाहिँ कस्तो हुन्छ भने नि तपाईँको मेमोरिज हुन्छ क्या। अब युट्युबबाट त्यो के प्रोग्रेस होस् नहोस् त्यो आफ्नो ठाउँमा छ होइन, तर मेमोरिज हुन्छ। तपाईँले विगतका दिनहरूमा जब तपाईँलाई आफैलाई कस्तो डिमोटिभेट हुन्छ भने होइन, विगतका दिनहरूमा डिमोटिभेट हुन्छ भने, ओ यहाँ नै यहाँ लिक भएछ त पानी त यहाँ त पक्कै खै के भएर लिक भएछ, कुन चाहिँले हानिदियो होला है। यहाँबाट यस्तो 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 गइरहेछ त्यहाँनिर, पक्कै त्यहाँ कुन चाहिँले डङ्गै ठोकिदियो होला मेबी, खै के हो त्यो मलाई थाहा छैन। अनि ए म कहाँ हुँदै थिएँ, अन्त विगतका दिनहरूमा होइन, विगतका दिनहरूको भ्लगहरू हेर्दाखेरि मलाई कस्तो मोटिभेट हुन्छ क्या, अरे म कुन ठाउँमा थिएँ, अहिले म कहाँनिर छु होइन। अनि योभन्दा म पछि राम्रो ठाउँमा जान पुग्छु, नपुग्ने त होइन, पुग्छु है, यो चाहिँ म लेखेर दिन्छु, पुग्छु पुग्छु होइन। अनि त्यति बेला यो भ्लगहरू, अहिलेको यो मेरो स्ट्रगलहरू, सङ्घर्षहरू, यति बेला मसँग को थिए को थिएन होइन, यिनीहरू सबै हेर्दाखेरि कस्तो आफूलाई एउटा एक खालको मोटिभेट हुन्छ क्या। अनि त्यही भएर अनि मलाई यसो सम्झेँ होइन बनाउनु पर्छ भनेर भयो। अनि अर्को हिजोको मेरो तपाईँहरूलाई म स्केड्युल सुनाउँछु, हिजो मैले के के गरेँ। मैले भनेको थिएँ हिजो मेरो वर्ल्ड कप 2026 बोस्टनमा जम्मा जम्मी दुईवटा मात्र गेम हुँदो रहेछ। म यहाँबाट चाहिँ बोस्टन 2 घन्टा मात्र हो गाडीमा। अनि म बोस्टनको लागि भोलिन्टियरको लागि मैले एप्लाई गरेको थिएँ र लास्ट मेरो इन्टरभ्यू थियो। अनि आज हिजो मैले मिस गरेँ, तर मलाई गेस what, मलाई अलरेडी इमेल आइसकेको रहेछ कि "We miss you Rishi, you can reschedule your interview" भनेर भनिदिइरहेको थियो।
अनि मैले स्केड्युल चाहिँ गरेको छैन, रिस्केड्युल गरेको छैन, तर गर्छु। हिजो किन नगएको भने जाने पैसा भएन, $100 जस्तो लाग्थ्यो होला यहाँबाट जान भने, किनभने मसँग त गाडी छैन। अनि अहिले मलाई फेरि कस्तो फाइनेन्सियल क्राइसिस आँट्यो न, म अहिलेको दिनहरूमा खोइ के भइरहेछ भइरहेछ, मेरो वेमा भने जस्तो गएकै छैन, भने जस्तो चिजहरू मेरो वेमा भएकै छैन होइन। अनि त्यही भएर I hope everything goes well भनेर भन्न चाहन्छु म। अनि त्यही हो गाइस, अहिले म बस स्टप, ऊ त्यहाँ अगाडि चाहिँ बस स्टप हो होइन, बस स्टप छ, त्यहाँबाट म डाउन टाउन, डाउन टाउनबाट चाहिँ अनि एकैचोटि स्कुल होइन, किनभने म यहाँदेखि स्कुल कति टाढा भने यहाँदेखि स्कुल त्यस्तै 10 माइल्स जस्तो होला क्या। अनि कस्तो हुन्छ भने तपाईँको यसरी टाढा बस यो स्कुलभन्दा, अनि स्कुलभन्दा टाढा बस्यो भने के हुन्छ भने, हुन त केही पनि हुँदैन, अप्ठ्यारो चाहिँ हुन्छ नि, के हुन्छ। अनि मैले ब्रेड पनि लिएर आएछु, लिएर आएर चाहिँ देख्नु मेरो हात त जाडोले उयो भयो त। अर्को कुरा ए म नुहाएर खालि म चाहिँ यस्तै स्टुपिड बुद्धि गर्छु क्या म चाहिँ खालि होइन, किनभने यस्तो जाडो छ। म चाहिँ आज म रातभरि सुतेको छैन, किनभने म आज मेरो एक्जाम छ होइन पाइथनको। अगाडिको एक्जाममा म पास भएको थिएँ, 90मा मेरो आयो 70 होइन, अनि I'm pass. अनि यो पालिको एक्जाममा पनि पास हुनुपर्ने हुन्छ होइन। अनि धेरै पछाडि मैले यति धेरै पढेँ पाइथनको होइन, गफ हाने होइन। मलाई अहिले पनि सम्झिँदाखेरि मलाई त्यो पहिले 11 12 10मा अति मेहनती थियो क्या म, तर म फर्स्ट चाहिँ कहिले पनि भइनँ होइन, तर मेहनती चाहिँ अति गरिदिएँ। तर अलिकति बुद्धि पनि लाउनु पर्दो रहेछ क्या। खोइ म चाहिँ के पारा पढ्थेँ, किताबै पढिदिन्थेँ क्या म चाहिँ सबै होइन। अनि त्यही भएर 10 11 12मा त यस्तो पढिदिन्थेँ म होइन। अहिले त धेरै मेरो पढाइहरू लुज भएको छ होइन, पढाइहरू लुज भएको छ भन्नाले पनि अब त्यो उमेर हुँदै गएपछि होइन, अनि त्यो टाइम अलिकति नहुँदो रहेछ, सबै कुरा समयकै उयो रहेछ क्या। हात चाहिँ चेन्ज गर्नुपर्छ किनभने फेरि कक्रिन्छ होइन। अनि मलाई चाहिँ टेन्सन चाहिँ टाउकोमा चिसो यत्तिकै कपाल बाँधिरहेछु, अनि अब कपाल पुस्नु त पुस्या हो होइन, पुस्या हो कपाल, तर अब चिसो उयो भइसकेको छैन। अनि त्यो भएर टोपी पनि लाइनँ मैले। अन्त अब यहीँ हो स्टप, यो होइन पारी चाहिँ हो, आइ पनि पुगिसक्यो होइन, किन उयो गर्नु भन्नु होइन। अब म चाहिँ बस वेट गर्छु। अनि म हिजोको मेरो बस उयो स्केड्युल भन्छु हजुरहरूलाई, होइन रहेछ मेरो गाडी होइन रहेछ हिजो। ओके, हिजो मैले के के गरेँ भने बिहानै उठेँ हिजो, म हिजो बेलुकीको 3 बजी उठेँ, किनभने म हिजो अस्ति सटरडे बार्साको गेम हेरेर 2 बजी सुतेको थिएँ, कामै के थिएन, शनिबार आइतबार 2 बजी सुतेको थिएँ। अनि 2 बजी सुतेको, रातिको 3 बजी उठेछु। 3 बजी उठेर त्यतिकै त्यतिकै उठेर त्यतिकै त्यतिकै घरमा बोल्यो अरे, यत्तिकै यत्तिकै बस्थेँ। अनि बिहान 7-8 बजीदेखि पढ्नु थालेँ म, 8 बजीदेखि पढ्नु थालेँ, पढेँ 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 पढेँ। हिजो दिनभरि खाना पनि खाइनँ भन्दाखेरि पनि 10 बजीतिर चाहिँ चिउरा र चिनी खाएको थिएँ। अब यस्तो हुन्छ, म एक्लै बस्छु, अब त्यो मलाई खानाको उयो नै हुँदैन, सुर्ताइ हुँदैन क्या। मैले कति बेला खाएँ के खाएँ, मलाई जब भोक लाग्छ होइन, अति भोक लाग्छ, अनि मात्र अनि म खोज्न थाल्छु क्या कता कता के के छ भनेर। अनि चिउरा र उयो रहेछ, चिनी रहेछ, खाएँ। त्यस पछाडि अघि फेरि अनि टुप्पीमा र चिउरा खाइदिकन आइदिएको, बिहान बिहानै हानिदिएको पिरो, तर चिउरा हालेर खायो कि त्यस्तो पिरो नै भएन, बुझ्नुभयो नि। ओके, अहिले चाहिँ म राख्छु किनभने मेरो हात बहुत ठन्डा ठन्डा भयो होइन। अनि ए यहीँ हो म बस स्टप उयो गर्ने, देख्नुभयो नि, यही हो यतानिर रोक्नु। यहाँनिर चाहिँ कस्तो हुन्छ नि, ओके यहाँनिर चाहिँ कस्तो हुन्छ भने यो एउटा काउन्टी जस्तो भयो होइन, मतलब एउटा नगरपालिका भयो। यहाँनिर पनि वार्डहरू हुन्छ। यहाँनिर चाहिँ एउटा बस स्टप हुन्छ है, एउटा ठुलो बस स्टप हुन्छ। अनि त्यसको सानो सानो त्यो अलि सानो सानो ठुटे मुटे त्यो ब्रान्चहरू त भइहाल्छ बस स्टपको, तर त्यहाँ डाउन टाउनमा ठुलो बस स्टप छ। सबै यहाँ रुटहरू हुन्छ क्या, जस्तै यो मेरो भएको चाहिँ समथिङ नम्बर हो भनौँ न, समथिङ नम्बर हो। अनि यसमा चाहिँ स्केड्युल हुन्छ यिनीहरूको, तपाईँको एक एक घन्टामा दुईचोटि आउँछ बस होइन। यहाँनिर केही गर्नु पर्दैन, सरसर आयो, आफू कति बेला जाने हो, घन्टामा दुईचोटि। अनि अर्को के हुन्छ भने यिनीहरूको त्यो हामीले भनेर छिटो जाऊँ छिटो हिँड नरोकाउ त्यो हुँदैन, यिनीहरूको ठ्याक्क समयमा पुग्छ।
होइन, समयमा जान्छ, समयमा आउँछ, समय पुग्छ, त्यस्तो हुन्छ क्या। देख्नु नि यहाँनिर यस्तो, यो चाहिँ त्यस्तै 100 मिटर 200 मिटर होइन, 100 मिटर होइन 500 मिटर जस्तोको दुरीमा हुन्छ होला यो। यो एभ्री 500 मिटरको दुरीमा हुन्छ कि 300-400 मिटरको, 100 मिटरकोमा त हुँदैन, त्योभन्दा अलिक लामै हुन्छ होइन। त्यो भयो। अनि योहरू लागेको छ देख्नु भयो नि यहाँनिर। यो चाहिँ चेन गाडी हो, यहाँनिर चाहिँ सबै चेन गाडी छ यता यता चाहिँ होइन, यता उता। अनि कोही कोही बेला त बिहान बिहान अँध्यारो हुन्छ होइन, म आएर एक्लै यहाँनिर उभिरहेको हुन्छु, तर मलाई त्यस्तो वास्ता लाग्दैन। ल अहिलेलाई यति भरभर पनि देखाउनु पऱ्यो, मलाई लाग्यो कि मैले धेरै नै बोलेँ जस्तो लाग्यो, त्यही भएर। सो गाइस कस्तो बाबा भ्यू छ, अघि मैले ब्रेड राखिरहेको छु, खाने पाला हेर्नु न अस्ति परेर यस्तो यस्तो थुप्रा रहेछ। मेरो कलेज चाहिँ यही हो होइन, यहाँनिर बस्दा बवाल छ सबै। मैले चाहिँ भर्खरै गाडीले रोकाइदियो। अब गएर यसो फेरि हेर्नुपर्ने छ, किनभने आज मेरो एक्जाम छ नि त, सबसेभन्दा गाह्रो छ फेरि पाइथन होइन, कोडिङ के के हो के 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 हो अनि केही छैन। यत्रो रातभरि प्र्याक्टिस गरेको छु यार, नसुती नसुती एक्जामको लागि। यो पनि उयो भयो भने त सकिहाल्यो, यो पनि बिग्रियो भने पढ्नै छोडिदिन्छु, चलिदिन्छु नेपाल, नेपाल चलिदिन्छु, बेल्चा हान्दै बस्छु भनेर होइन होइन गलत। म के के बन्छु मलाई मात्र थाहा छ, तपाईँहरूलाई भन्दिनँ ल। अनि त अर्को कुरा यहाँ इमर्जेन्सी देख्नु नि, यो चाहिँ किनभने युएसएमा चाहिँ धेरै जस्तो यस्तो गनसटहरू हुन्छ क्या, गनसट ट्याङ ट्याङ होइन, त्यो भएर केही इमर्जेन्सी केही पऱ्यो भने यो सबै वरिपरि लाएको छ क्या, कलेजको वरिपरि त्यस्तोमा हुन्छ क्या। आम्मामा कस्तो चिसो हावा आएको क्या, मार्छ त्यस्तो हावाले त बिरामी बनाइदिन्छ छिटो छिटो क्लासभित्र। अब चाहिँ म राख्छु किनभने म भित्र गएर पढ्नु पर्ने हुन्छ फेरि एकचोटि रिभिजन होइन, त्यही हो गाइस। ओके सी you भरे। चार तला माथि छ होइन, लिफ्टमा जानुपर्छ। यहाँ हेर्नु माथि छ है 2R 2 3 यस्तो। अस्ति यत्रो लिफ्टै बन्द भयो, म त के गरौँ के गरौँ भयो। ल अब ठ्याक्क आयो सो गाइस भर्खर टेस्ट दिएर आएको, क्या डुक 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 भइरहेछ, किनभने फाइनल एक्जाम हो। अनि पुरा टाउको सबै उयो भइरहेछ, यस्तो दह्रो भइरहेछ क्या, मतलब पुरै बर्निङ भयो जस्तो गाह्रो भइरहेछ एकदम। के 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 क्वेसन तर पनि मैले गरेँ, यति धेरै पढेको थिएँ कसो भनेको तपाईँको लास्टको त्यो च्याप्टरहरू मैले डाउनलोड सब I don't know के हुन्छ त्यो होइन। I'm so pass out bro. अनि अरू के भन्नु, म यहाँ अब लिफ्टमा आइसक्यो, अब तल जान्छु त लाइब्रेरीमा गएर बस्छु। मेरो फी पनि तिरेको छैन, पैसा पनि छैन, अब के गर्छ अब हेरौँ होइन। अनि त्यही हो। सो गाइस म चाहिँ यहाँ लाइब्रेरीमा आइसकेँ होइन। यो चाहिँ ठुलो छ है, उता पनि मान्छे छ, यहाँ चाहिँ हल्ला गर्न पाइन्छ क्या जति पनि। उताभित्र चाहिँ हो खास लाइब्रेरी, यो चाहिँ होइन, तर यो हल चाहिँ लाइब्रेरी हल भनेर चिनिन्छ होइन। अनि यो चाहिँ यसै सिटिङ रुम हो, अनि सिटिङ रुम हो भने चाहिँ यो चाहिँ यसै बस्ने रुम हो होइन। अनि यहाँ चाहिँ जति हल्ला गरे पनि मिल्छ क्या, यहाँ चाहिँ यो चाहिँ हल्ला गर्नुको लागि बनाएको हो खासमा चाहिँ होइन। त्यही भएर चाहिँ म यस्तो ठुल्ठुलो स्वर गरेको नि। त्यो अगाडि नै उतानिर लाइब्रेरी छ, त्यहाँ चाहिँ हल्ला गर्नु दिँदैन क्या, त्यहाँ चाहिँ पढ्न ओर्न शान्त वातावरणहरूको लागि मात्र हो होइन। अनि गेस what, अनि मेरो चिपस्टिक क्या एकछिनै पर्खिनु, यो बिग्रियो कस्तो छ। ए यो भयो, म यो यहाँ राखेँ ल, यो भयो होइन। अनि ए यो भयो, देख्नुभयो यो मैले कहाँबाट भने ए किचनबाट उतानिर यहाँ किचन छ क्या। कस्तो किचन भन्नुहुन्छ भने त्यो मतलब डाइनिङ किचन होइन। अनि मैले त्यहाँनिर थियो, मैले जोत्तीमा टिपेको, मलाई थाहा पनि थिएन कि यो यहाँभित्र चाहिँ यस्तो चिपस्टिक छ भनेर। अनि मसँग चाहिँ चिपस्टिकै थिएन, पक्नुहोस् है। अनि ए मसँग चाहिँ चिपस्टिकै थिएन होइन। अनि मेरो ओठ चाहिँ कस्तो फुटेको थियो नि त। अनि ए हेर्नु है, बबाल रहेछ यार, मन पऱ्यो मलाई यो। यो मैले टप्पको टिपेर ल्याएको थिएँ है।
मैले पनि हिजो चाहिँ के रहेछ यो, एकचोटि खोलिदिउँ न भनेर खोलेको, अनि मात्र पो थाहा पाएँ, ए यस्तो चाहिँ रहेछ भनेर थाहा पाएँ, बुझ्नु नि। सो गाइस, म फेरि अब यो चाहिँ अर्को नेक्स्ट डे हो होइन। अनि I think आज चाहिँ म योवाला भ्लग चाहिँ म आज चाहिँ सकाउँछु होला। यति भन्दै योवाला भ्लगलाई धन्यवाद हेरिदिनु भएकोमा। आजलाई यति नै, हस्त धन्यवाद। म चाहिँ कलेज जाँदैछु फेरि। आज चाहिँ यस्तो उज्यालो छ है, अस्ति चाहिँ अलिकति अँध्यारो थियो, आज चाहिँ यस्तो उज्यालो छ, देख्नुभयो नि।